दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। संसदभित्रै श्रम संस्कृति पार्टीको हंगामा, हर्क साम्पाङको दलद्वारा पुरानै पार्टीको झल्को दिने गरी पर्चा प्रदर्शन। कायम मुकाम प्रधान न्यायाधीशको लिखित आदेशको अर्थ के हो? नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठक गुन्डुमा सुरु, के होला त निर्णय? प्रधान न्यायाधीश सिफारिस विरुद्धको रिट दर्ता गराउन कायम मुकाम प्रधान न्यायाधीशले लिएका यी आधार अर्का न्यायाधीश शर्मामाथि उठाइन् प्रश्न। प्रधान न्यायाधीश सिफारिस विरुद्धको रिट दर्ता आदेशमा राजसभाका सांसदले जनाए आपत्ति। रामेछापमा बलात्कारको आरोपमा एकजना पक्राउ, सांसदलाई गफ गर्ने अखडा बनाउनु हुँदैन, सांसद दुलालको भनाई। कायम मुकाम प्रधान न्यायाधीश सपना प्रधान मल्लको आदेशबारे राजसभाले उठायो प्रश्न। हर्क साम्पाङको प्रस्ताव सिंहदरबारभित्र जलेको भवन बनाउने जिम्मा हामीलाई दिनुहोस्, के हर्क साम्पाङ अब ठेकेदार बन्ने लागेका हुन् त? यसको पुरा जानकारी। संसद बैठक पूर्व गृहमन्त्री गुरुङको सम्पत्ति छानबिन गर्न माग, काठमाडौँको उपत्यकामा धुवाँ दोष भरतपुरलाई। कोशी प्रदेशको नीति तथा कार्यक्रम जेठ 7 गते ल्याउने सांसदहरूको माग, मल बिउको व्यवस्थापन, बिजुलीको पोल फेर्नेदेखि सार्वजनिक यातायातमा सहज बनाउने सम्म। सीमा सम्बन्धी मौनता र पारदर्शिता बारेमा प्रधानमन्त्री शाहलाई एमाले सांसदले गरे प्रश्न। आफूहरू सरकारमा बसेको 35 वर्षसम्म किन बोलेका थिएनन् त सीमा सम्बन्धी, किन गर्दैछन् अहिले प्रश्न। गुन्डुमा नेकपा एमाले सचिवालयको बैठक, अध्यक्ष केपी ओलीको निवास गुन्डुमा सचिवालयको बैठक सुरु, के के विषयमा हुँदैछ त छलफल? निर्वाचनबारे समीक्षा गर्ने एमालेको तयारी। एकाएक राजसभाका उपनेता गणेश पराजुलीले संसदमा किन मागे त माफी? विधि र प्रक्रिया बमोजिम आएको रिट दर्ता गर्नु कायम मुकाम प्रधान न्यायाधीश मल्लको आग्रह। पूर्व गृहमन्त्री गुरुङको सम्पत्ति विवरणमाथि निष्पक्ष छानबिन गर्न काङ्ग्रेस नेताको माग। चालकको लापरवाहीले सुर्खेतमा महिनामै 63 सवारी दुर्घटना। कायम मुकाम प्रधान न्यायाधीशको आदेशप्रति राजसभा सांसदको चुनौती, राजनीति गर्ने भए कोट खोलेर आउनुहोस् मैदानमा। दर्शकवृन्द, अब भने पुरा समाचार। चैत्र 13 गते प्रधानमन्त्री नियुक्त भएका बालेन्द्र शाहले अहिलेसम्म प्रतिनिधि सभा वा राष्ट्रिय सभामा कुनै पनि बैठकमा सम्बोधन गरेका छैनन्। सरकारले ल्याएको नीति तथा कार्यक्रम बारेमा संसदमा सोधेको प्रश्नको जवाब पनि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिएका हुन्। आफैले ल्याएको नीति तथा कार्यक्रमलाई पनि प्रधानमन्त्रीले अपनत्व नलिएको र सदनमा उपस्थित भएर संसदहरूको जवाफ नदिएको भन्दै श्रम संस्कृति पार्टी लगायत विपक्षी दलहरू प्रधानमन्त्रीमाथि खनिएका छन्। अन्य दलहरूले संसदीय मर्यादाभित्र बसेर प्रधानमन्त्री र सरकारको जवाफ माग गरे पनि श्रम संस्कृति पार्टीले भने संसदीय अभ्यासमै नभएको अनौठो दृश्य आज सदनमा देखाएको छ। पार्टीको 7 जना सांसदहरू प्लेकार्ड बोकेर पार्टी अध्यक्ष हर्क साम्पाङ सहित विरोधमा उभिएका थिए। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले श्रम संस्कृति पार्टीलाई मर्यादामा रहन गतिविधि गर्न आदेश दिएका थिए। मर्यादाभित्र रहेर विरोध गरिदिनु होला भन्ने आदेश स्वरूप रूपमा जानकारी गराउँछु। पर्चा देखाएर विरोध गर्ने यो अभ्यास न त कानुन नियमावलीमा छ न त प्रचलित अभ्यासमा नै छ। त्यसैको आगामी दिनमा विरोध गर्ने शैली मर्यादापूर्वक तरिकाले गर्नुहोला भन्ने जानकारी गराउँदछु, श्रम संस्कृतिका सांसदलाई लक्षित गर्दै सभामुखले भनेका थिए। सभामुखको आदेशपछि पनि संसदले प्लेकार्ड फालेनन्, उनीहरूले सर्टमाथि टाँसेर विरोध गराइरहे। यो गतिविधि संसदीय मर्यादा र नियमावली विपरीत रहेको भन्दै विभिन्न व्यक्तिहरूले श्रम संस्कृति पार्टीमाथि प्रश्न उठाएका छन्। संसदीय मामिलाका जानकार तथा राष्ट्रिय सभाका पूर्व सचिव राजेन्द्र फुयाल श्रम संस्कृति पार्टीको यो अभ्यास संसदीय परम्परा र नियमावली विपरीत रहेको दावी गरेका छन्। उनै फुयालसँग हामीले कुराकानी गर्दा उनले यस्तो बताएका छन्, यो संसदीय गरिमा र मर्यादा विपरीतको काम हो। यस्तो प्रचारबाजीका लागि गरिने यस्ता क्रियाकलापले संसदीय मर्यादा मात्र होइन, सम्बन्धित दल र संसदहरूको प्रतिष्ठामा पनि हानि पुर्याउँछ। श्रम संस्कृति पार्टीले जे गरेको छ त्यो अभ्यास संसदमा कहिले प्रयोग नभएको हो। यो कानुन र नियमावली विपरीत छ। विरोध गर्न पाइन्छ तर मर्यादाभित्र बसेर उनले बताएका छन्। त्यस्तै उहाँलाई के कस्तो कारवाही हुन सक्छ भनेर हामीले प्रश्न गर्दा सभामुख संसदभित्रको शान्ति, सुरक्षा, अनुशासन र मर्यादा कायम गर्नुपर्ने पूर्ण अधिकार छ। यस्तो क्रियाकलाप भएमा सभामुखले तत्काल आदेश पनि दिन सक्नुहुन्छ उनले बताएका छन्। पहिलो दिन भएकाले उहाँले ध्यान आकर्षण गराउनुभयो। नियमावलीले दिएको अधिकार कति प्रयोग गर्ने भन्ने सभामुखको विवेकमा भर पर्छ। अलिकति नरम कदम चाल्नु भएको जस्तो लाग्छ उनले बताएका छन्। सामान्यतः यस्तो क्रियाकलापमा सभामुखले तत्काल आदेश जारी गर्नुपर्छ। हाम्रो नियमावलीमा सभा नियम उल्लङ्घन गरेकोमा र कारवाही गर्न पनि सकिन्छ भन्ने स्पष्ट व्यवस्था रहेको छ। निश्चित बैठकमा भाग लिन नपाउने गरी निलम्बनसम्मको कारवाही हुन सक्ने बताइएको छ। नियमावलीमा एउटा मात्र भन्ने छैन, एक भन्दा बढी बैठक पनि हुन सक्छ। सभामुखले आदेश जारी गर्न सक्नुहुन्छ। पछि सम्बन्धित व्यक्तिले गल्ती स्वीकार गरेमा त्यसलाई घटाउन पनि सक्नुहुन्छ। त्यसमा नियमावलीले सभामुखलाई अलिकति बढी अधिकार दिएको उनले बताएका छन्। संसद भनेको जनता।
आवाज र जनइच्छाको अभिव्यक्ति गर्ने थलो। प्रतिपक्षी सांसदहरू बढी रचनात्मक हुनुपर्छ र सरकार हरेक क्रियाकलापमा प्रश्न उठाउने नैतिक बल भएको हुनुपर्छ। यस्तो स्टन्टले प्रतिपक्षलाई कमजोर बनाउँछ, उनीहरूको प्रश्नलाई सस्तो प्रचार मात्र भन्ने धारणा सिर्जना गर्दछ, उनले बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले नीतिगत र कानुनी क्षेत्रमा दूरगामी महत्व राख्ने दुईवटा प्रतिवेदनहरूलाई कार्यान्वयनको प्रक्रियामा अगाडि बढाएको छ। कानुन मन्त्री सोभिता गौतमको विशेष पहलमा तयार पारिएका यी प्रतिवेदन न्याय प्रणालीलाई छिटो छरितो बनाउन र विकास निर्माणका बाधा हटाउन केन्द्रित रहेको छ। मन्त्रालयले अगाडि बढाएको पहिलो प्रतिवेदन यौनजन्य हिंसा तथा जघन्य कसुर सम्बन्धी अध्ययन प्रतिवेदन हो। मन्त्री गौतमले मन्त्रालयको कारभार सम्हालेकै दिन गरेको पहिलो निर्णय अनुसार यो कार्यदल गठन गरिएको थियो। जबरजस्ती करणी र पश्चात हुने हत्या, यौनजन्य तथा हिंसा, बालबालिका सम्बन्धी जघन्य अपराधमा संलग्न कसुरदारलाई प्रभावकारी दण्ड सजाय सुनिश्चित गर्न र पीडितहरूलाई द्रुत गतिमा न्याय दिलाउन यो प्रतिवेदन तयार पारिएको छ। अपराध संहिता लगायतका प्रचलित कानुनमा रहेको कानुनी अडचन र अवरोधहरू पहिचान गरी कार्यदलले बुझाइएको विस्तृत प्रतिवेदन कार्यान्वयनका लागि मन्त्रालयले प्रक्रिया अगाडि बढाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसदले सर्वोच्च अदालतको कायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले कानुनी मान्यता र अभ्यास विपरीत रिट निवेदन दर्ता गरेको आदेश दिएको भन्दै आपत्ति व्यक्त गरेका छन्। बैठकमा राजसभाका सांसदहरू समीक्षा बास्कोटा, यज्ञमणि नेउपानेले भावी प्रधान न्यायाधीश सिफारिस प्रक्रिया अन्तर्गत संवैधानिक परिषदबाट भएको निर्णय विरुद्ध रिट दर्ता गर्न आदेश जारी हुनुलाई राम्रो मान्न नसकिने धारणा व्यक्त गरेका छन्। उनीहरू स्वतन्त्र न्यायपालिकाले आफ्नो काम गरोस् भन्ने आफू स्पष्ट भए पनि न्याय प्रशासनभन्दा बाहिर गएर हुने काम कारबाहीप्रति असहमति व्यक्त गरेका छन्। त्यस पश्चात नेकपा एमालेका सांसदले नियम आपत्ति गर्दै न्यायिक कार्यमा सम्बन्धमा संसदमा छलफल नगर्ने नियमावलीको व्यवस्था विपरीत अभिव्यक्ति आएकोमा आपत्ति जनाएका थिए। प्रधान न्यायाधीश नियुक्ति प्रक्रियाको विषयमा दर्ता हुन आएको रिट निवेदन दर्ता गर्ने कायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले दिएको ठाडो आदेशबारे राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आपत्ति जनाएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा राजसभाका सांसद यज्ञमणि नेउपाने र समीक्षा बास्कोटाले कायम प्रधान न्यायाधीश मल्लको विषयमा प्रश्न उठाएका छन्। राजसभा सांसद नेउपानेले नियम आपत्ति जनाउँदै गर्दै न्यायाधीशको च्याम्बरबाट आदेश भएको भन्दै आपत्ति जनाएका हुन्। प्रतिनिधि सभाको नियमावली छलफल चलिरहेको समयमा अधिवक्ता समेत रहेका राजसभा सांसद नेउपानेले कायम प्रधान न्यायाधीश मल्लले गरेको आदेशप्रति आपत्ति जनाएका छन्। नेउपानेले अदालतको आफ्नो मर्यादा र सीमा भए पनि कायम प्रधान न्यायाधीशको आदेश संविधान विपरीत रहेको जिकिर गरेका छन्। सर्वोच्चको कायम प्रधान न्यायाधीशको आदेश मिडियामा आएको छ। इजलास उक्त संयुक्त हो कि एकल हो, पूर्ण हो कि इजलास हो, संविधानको कुन धाराले गाइड गरेको इजलास हो, यहाँ देखिन्न उनले भने। यस्तै राजसभा सांसद बास्कोटाले कायम प्रधान न्यायाधीश मल्लले रिट निवेदकलाई डेलिगेसन बोलाएर दरपिट भएको रिट दर्ता गर्न निर्देशन दिएको आरोप लगाएका छन्। उनले राजनीति गर्ने भए न्यायाधीशको कोट खोलेर आउन समेत चुनौती दिएका छन्। प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बास्कोटाले कायम प्रधान न्यायाधीशले राजनीति गर्न खोजेको आरोप लगाएकी हुन्। कायम प्रधान न्यायाधीश आफैले डेलिगेसन बोलाएर दर्ता गर्ने आदेश दिनु कतिको न्यायोचित छ? संसदको कानुन समितिको सभापति रहेको समेत बास्कोटाले भनिन्। कायम प्रधान न्यायाधीशले कानुन दिवसको अवसरमा लडाईँ अझै बाँकी छ भन्नुभएको थियो। लडाईँ कोसित बाँकी हो? सत्तासित लडाईँ बाँकी रहेको भए पनि राजनीति गर्न खोजेको भए कोट खोलेर आउनु होला, हामी तयार छौँ। यसअघि कायम प्रधान न्यायाधीश मल्लले प्रधान न्यायाधीश सिफारिस विरुद्ध दर्ता हुन आएका रिट दर्ता गर्न आदेश गरेका थिएन। उक्त विषयलाई सत्तारूढ दल राजसभाका सांसदले संसदबाट आपत्ति जनाएका छन्। मल्ल सर्वोच्चको न्यायाधीश मध्ये वरिष्ठताको आधारमा एक नम्बरमा रहेको भए पनि प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बालेन्द्र शाहले अध्यक्षतामा केही दिन पहिले बसेको संवैधानिक परिषदको बैठकले चौथो वरीयतामा रहेका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई भावी प्रधान न्यायाधीशको रूपमा सिफारिस गरेको थियो। उनको विषयमा संसदीय सुनवाई प्रक्रिया अगाडि बढेको छ। समितिले उनको विषयमा उजुरी आह्वान गरेको समयसीमा सोमबार सकिएको छ। श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले मध्य पहाडी क्षेत्र तथा भोजपुर लगायतका पहाडी जिल्लाको सडकको दुरावस्थाप्रति सरकारको ध्यान आकर्षण गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले अलपत्र परेका सडकका कारणले सवारी साधन डुबिरहेको र बिरामी तथा सुत्केरी बोकेको गाडी समेत समस्यामा परेको बताएका छन्। उनले सामाजिक सञ्जालमा सरकारको व्यापक आलोचना भइरहेको उल्लेख गर्दै समयमै सडक मर्मत तथा व्यवस्थापन गर्न सरकारसँग आग्रह गरेका छन्। उनले भने अलपत्र परेका सडकहरूमा गाडीहरू डुबिरहेका छन्। सामाजिक सञ्जालमा हामीले गालीका वर्षातहरू पाइरहेका छौँ। आज पनि सुत्केरी र बिमारीहरू गाडी भाँसिएर मध्य पहाडी सडक र भोजपुर लगायतका पहाडी इलाकामा विभिन्न सडकहरूमा चोभलिरहेको दृश्य हामीले देखिरहेका छौँ, उनले बताएका छन्। दुई तिहाई नजिकको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप लगाउँदै राईले निदाएर नबस्न चेतावनी दिएका छन्। उनले भने जनताले हिजो र आज उस्तै व्यथितिलाई भोग्नुपर्ने हो भने यसको लागि 84मा हुने निर्वाचन 82मा भएको अर्थ के? यति धेरै दुई तिहाई नजिकको सरकारले आज जनता समक्ष दिनुपर्ने कुराहरू नदिरहेको अवस्था छ। सरकार निदाएर नबसोस्। यस्तै उनले नीति तथा कार्यक्रममा कृषिका विषयमा ठूला कुरा गरिए पनि व्यवहारमा समस्या समाधान हुन नसकेको बताएका छन्। बादल र बदलीको कारणले किसानले दुःख पाइरहेको विषयमा पनि उनले सरकारको ध्यान आकर्षण गराएका छन्। बाँदर मार्नु पाउनुपर्ने भन्दै राईले यो बेलामा हामीले नीति कार्यक्रम कृषिको विषयमा धेरै राम्रा राम्रा ठूला ठूला कुराहरू हामीले भन्यौँ। बाँदर बदलीहरूले आज पनि जनतालाई दुःख दिइरहेका छन्। यसको नीति कार्यक्रम हामीले कस्तो बनाउँदैछौँ, यसको हामीले के लेख्दैछौँ? राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री भएर नबस्नुहोस्, बाँदरलाई सलामी देऊ, यदि होइन भने हामीलाई दुःख दिइरहनेछ। उनले कृषि तथा वन्यजन्तु व्यवस्थापन सम्बन्धी प्रभावकारी नीति आवश्यकता रहेको धारणा व्यक्त गरेका छन्। उता सर्वोच्च अदालतले डोजर आतंक बन्द गर्न सरकारको नाममा अन्तरिम आदेश नै जारी गरे पनि प्रधानमन्त्री बालेन्द्र शाहले अवज्ञा गर्दै देशको विभिन्न स्थानमा डोजर आतंक मचाएको भन्दै हिजो बुटोलमा विशाल प्रदर्शन भएको छ। भूमिहीन सुकुम्बासीले बालेन राज्य आतंकको विरुद्धमा हजारौं सहभागिता हुँदै विरोध प्रदर्शन गरेको जनाएको छ। बुटोलमा गरिएको प्रदर्शनपछि राष्ट्रिय स्वतन्त्र पार्टी समेत झस्किन पुगेको छ। सर्वोच्च अदालतको आदेशपछि पनि सरकारले देशव्यापी रूपमा डोजर आतंक मचाउन नछाडेपछि गरिब निमुखा र सुकुम्बासी जीवन बिताउन बाध्य भएकाहरू सडकमा आएर विरोध प्रदर्शन गर्न बाध्य भएका छन्। पछिल्लो पटक बाँके र मकवानपुरमा डोजर लगाएर सयौं घर भत्काइएको थियो। सुकुम्बासी र गरिब वर्गमाथि राज्यले गरेको बर्बर र आयातित दमनका विरुद्धमा गत साता काठमाडौँको माइतीघर मण्डलामा पनि विरोध प्रदर्शन भएको थियो। पछिल्लो समय राज्य आतंकको विरुद्धमा जनप्रदर्शन बढ्दो रहेको छ। नजिकैको वर्षायाममा गरिब र सुकुम्बासीका घर भत्काइदिएपछि उनीहरूको जीवन दयनीय बनेको उनीहरूको जिकिर रहेको छ। उता संसदमा नयाँ राजनीतिक शैली र संस्कार भित्राउने दावीसहित आएका नयाँ दलहरू पनि अन्तत पुरानै दलहरूको परम्परागत प्रवृत्तिको बाटोमा हिँड्न थालेका छन्। प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै श्रम संस्कृति पार्टीका सांसदले संसदभित्रै पर्चा प्रदर्शन गरेर विरोध जनाएका छन्। प्रधानमन्त्री संसद र जनप्रतिनिधि उत्तरदायी तथा जिम्मेवारी नभएको आरोप लगाउँदै उनीहरूले संसद स्थापित गरेमा विपरीत आफ्नै शरीरमा पर्चा टाँसेर आसनमा बसी विरोध प्रकट गरिरहेका छन्। विगतमा पुरानो भन्ने राजनीतिक सांसदले संसद अवरोध गर्ने, नाराबाजी गर्ने र प्लेकार्ड देखाउने जुन शैली अपनाउँथे, नयाँ भनिएको श्रम संस्कृति पार्टीले पनि आज संसदमा त्यही प्रवृत्ति भद्दा झल्को दिएको छ। संसदलाई रचनात्मक बहस र नीति निर्माणको थलो बनाउने नारा दिएर आएका दलहरूबाटै संसदीय नियमावली र आचार संहिता प्रतिकूल हुने गरी यस्ता गतिविधि हुनुले आम नागरिकमा निराशा थपेको छ। संसदभित्र बलियो प्रश्न उत्तर र नीतिगत बहसको सट्टा सस्तो प्रचारमुखी शैली अपनाइनुले राजनीतिक वृत्तमा संसदको गरिमा र नयाँ दलहरूप्रतिको प्रतिबद्धतामाथि गम्भीर प्रश्न खडा गरिएको छ। उता कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले संवैधानिक परिषदको प्रधान न्यायाधीश सिफारिस विरुद्ध दायर दरपेट निवेदन दर्ता गरेर पेशी तोक्न आदेश दिएकी छन्। शर्माको सिफारिसमाथि वैधानिकताको प्रश्न उठाउँदै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता गीता थापा र प्रेमराज सुलवालले भित्र भिन्न भिन्नै रूपमा रिट दर्ता गएको वैशाख 25 गते प्रशासनिक तवरबाट दर्ता अस्वीकार गर्दै दरपीठको आदेश भएको थियो। रिट निवेदक दिनेश त्रिपाठीका अनुसार कायम प्रधान न्यायाधीश मल्ललाई ध्यान आकर्षण गराएपछि दरपीठ विरुद्धको निवेदन आज दर्ता गरेर भोलिको लागि पेशी राख्न आदेश भएको छ। कायम प्रधान न्यायाधीश मल्लले लिखित आदेशमा भनेकी छन्, कानुनले तोकेको विधि र प्रक्रिया बमोजिम अदालतमा दर्ता हुन आएको निवेदनलाई रोक्नु न्याय प्राप्तिको बाटोमा अवरोध र अदालतको जनआस्थामाथिको अविश्वास बढाउने व्यवहार एवं प्रयास हुने देखिन्छ। न्यायाधीशहरू समक्ष मुख्य रजिस्ट्रारको ध्यान आकर्षण गराउँदा प्रधान न्यायाधीशमा सिफारिस न्यायाधीश डाक्टर मनोज कुमार शर्माले नै निर्देशन दिएकाले नगरेको भन्ने कुरा जानकारी गराएको पनि उनले आदेशमा उल्लेख गरेकी छन्। उनले नेपालको संविधानको धारा 136, नयाँ प्रशासन ऐन 2073 को दफा 35 र सर्वोच्च अदालतको नियमावली 2074 को नियम 7 बमोजिम प्रधान न्यायाधीशको हैसियतले आवश्यक निर्देशन एवं आदेश गर्नुपर्ने अवस्था आएको उल्लेख गरे।